वास्तवमै भन्नुपर्दा म त एक प्रतिनिधि पात्र मात्र हुँ। ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर देशमै एउटा सुशासन, सुनीति, सुव्यवस्था र व्यवस्थामाथिको हामी जनताले चाहेको अवस्था स्थापित गर्छु भन्ने आँट हिम्मत गरेर उठेकी प्रतिनिधि पात्र मात्र हुँ र ललितपुर 3 नम्बर क्षेत्रले मलाई देशको लागि, देश हितको लागि सुम्पिसकेको छ। त्यसकारण म सम्पूर्ण ललितपुर 3 नम्बर क्षेत्रका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नै यो जितको श्रेय फेरि पनि टक्र्याउन चाहन्छु। म सम्झँदैछु, म घर दैलो गर्दै गर्दा, घर घर व्यक्ति व्यक्ति भेट्दै गर्दा मैले हरेक आँखामा देखेका ती आँसु, टलपल टलपल टिलपिल टिलपिल आँसु टिलपिलाउँदै ममा एउटा आशाको केन्द्र महसुस गर्नुभएको, मनदेखि मलाई स्वागत गर्नुभएको, यसरी नै घर घरमा फुल माला अबिर खादाले स्वागत गरेर एउटा आशा, एउटा विश्वास, एउटा भरोसा ममाथि सुम्पनु हुने सम्पूर्णलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र उहाँहरूलाई भन्न चाहन्छु, हजुरहरूले ममाथि एउटा आशाको केन्द्र देख्नुभयो, म त्यो आशाको अगाडि निर शब्द थपेर निराशा कहिले पनि हुन दिने छैन। हजुरहरूले ममाथि जुन वर्षाउनु भएको यो विश्वासमाथि पछाडि घात शब्द थपेर विश्वासघात कदापि हुन दिने छैन भन्न चाहन्छु। यो जुन भिडको रूपमा हजुरहरू यसरी लहर उर्लेर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका बाणीहरू, बाचाहरू, आशाहरू, विश्वास, भरोसा सम्पूर्णलाई मैले संरक्षण गरेर हृदयभित्र जगेर्ना गरेर राखेको छु। यसलाई संरक्षण गर्दै म मेरो 5 वर्ष सदनमा ललितपुर मात्र होइन समग्र देशवासीको एउटा गर्व गर्न लायक राजनीतिज्ञ सांसद बनेर म उभिनेछु र जनमुखी मुद्दाहरूमा बुलन्द रहनेछु भन्न चाहन्छु। यो भन्दै म हजुरहरूमा पनि एउटा जिम्मेवारी सुम्पन चाहन्छु। यो जित होइन, फेरि पनि भन्न चाहन्छु, विजय तब मात्र स्थापित हुन्छ जब मैले हजुरहरू समक्ष राखेका बाचाहरू, मेरा बाचा पत्रहरू, प्रतिबद्धताहरूमा मैले काम गरेर देखाउन सक्नेछु। त्यो दिन हामी विजय मनाउनेछौँ भन्न चाहन्छु र तबसम्म मैले यसलाई जिम्मेवारीको रूपमा ग्रहण गरेको छु। हजुरहरूमा पनि म एउटा जिम्मेवारी सुम्पन चाहन्छु। निरन्तर मलाई खबरदारी गरिरहनुहोला, सर सल्लाह सुझाव दिइरहनुहोला। हामी मिलेर अब यो 5 वर्षमा हामीले चाहेको देश, हामीले चाहेको समृद्ध, स्वस्थ, सुखी देश हामी मिलेर निर्माण गर्नेछौँ। यसमा हातेमालो हजुरहरूले गरिदिइरहनुहोला। संसद भवनमा मेरो भूमिका के रहन्छ भन्दै गर्दा मेरो भूमिका राजनीतिको परिभाषा स्थापित गर्नमा मेरो भूमिका रहन्छ। सांसद कस्तो हुनुपर्छ, संसद भवनभित्रका बहस कस्ता हुनुपर्छ र कुर्सीमुखी होइन जनमुखी मुद्दामा एक सांसद कसरी उभिनुपर्छ, समस्या र समाधान बीचको पुल कसरी निर्माण गर्न सकिन्छ भन्ने नै मेरो भूमिका रहन्छ भन्न चाहन्छु। र यसमा हजुरहरू सबैको साथ खोज्दैछु मैले। अर्को थप 5 वर्षको लागि मेरो साथ रहदिनुहोला। म हजुरहरूको साथ रहनेछु, शक्ति बनेर उभिनेछु। यो भन्दै गर्दा म फेरि पनि भन्न चाहन्छु, समस्या र समाधान बीचको परिपक्व पुल बन्ने प्रतिबद्धता म हजुरहरू सामु जाहेर गर्दछु।